आज बिहान 8:30 बजे पूर्व माओवादी घटकहरू 8 दलको बसाइ चाहिँ थियो र त्यो बसाइ भर्खरै सम्पन्न भएको चाहिँ छ। र यो बसाइले खास गरिकन यो अहिले शान्ति प्रक्रियाको लागि डिस्टोर गर्ने अथवा शान्ति प्रक्रियालाई उल्लङ्घन गर्ने खालका जुन ट्रेन्ड टेन्डेन्सीहरू प्रवृत्तिहरू देखिएका चाहिँ छन् र त्यो मान्यतालाई खण्डित गर्दै शान्ति प्रक्रियालाई स्थापित गर्ने, शान्ति प्रक्रियाको मर्म र भावनालाई स्थापित गर्ने, त्यो अनुसारका प्रक्रियाहरूलाई अगाडि बढाउने, छिटोभन्दा छिटो शान्ति प्रक्रियाका कामहरूलाई सम्पन्न गर्नका लागि निरन्तर रूपले एउटा संयुक्त अभियान चाहिँ चलाइरहनुपर्छ भन्ने कुरा भएको छ। र यही मान्यताको आधारमा अब छिटै एउटा संयुक्त अपिल प्रकाशन गर्ने र प्रेस मिट गर्ने भन्ने कुरा भएको चाहिँ छ। यही चाहिँ 28 गते दिउँसो चाहिँ प्रेस मिट गर्ने, सबै नेताहरू जुटेर प्रेस मिट गर्ने भन्ने कुरा भएको छ। र त्यसपछि अब 30 गते चाहिँ नागरिक समाजसँग, बुद्धिजीवीहरूसँग, सबैसँग चाहिँ जो शान्ति प्रक्रियाको विषयमा चाहिँ विगत कालदेखि विभिन्न रूपले शान्ति प्रक्रियासँग संलग्न रहँदै आइरहेको चाहिँ विभिन्न नागरिक समाजका अगुवाहरू, बुद्धिजीवीहरूसँग अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको चाहिँ छ। र यसरी कार्यक्रमहरू छिटपुट छिटपुट रूपमा एउटा छलफल अन्तर्क्रिया कार्यक्रमहरू सुरु गर्दै लैजाने भन्ने कुरा भएको छ। अरू बाँकी कार्यक्रम फेरि पछि बसेर तय गर्ने भन्ने कुरा भएको छ। आजलाई त्यही संयुक्त अपिल प्रकाशन गर्ने, एउटा प्रेस मिट गर्ने, संयुक्त प्रेस मिट गर्ने र एउटा नागरिक समाजसँग एउटा अन्तर्क्रिया कार्यक्रम गर्ने भन्ने कुरा भएको छ। यिनै कुराहरू भएर उठियो। अब मुद्दाको बारेमा त अदालतको कुरा पर्यो। अब हामीले मुद्दाको बारेमा कुनै निर्णय गर्ने विषय त परेन, अदालतको मुद्दा पर्यो। अब अदालतको कुरा त कानुनी प्रक्रिया अनुसार नै तपाईँको जाने कुरा भयो। जस्कने र नजस्कने प्रश्नभन्दा पनि शान्ति प्रक्रियाको उल्लङ्घन गर्ने अथवा शान्ति प्रक्रियालाई उल्टाउने खालका जुन प्रवृत्तिहरू चाहिँ देखिरहेका चाहिँ छन्, त्यो प्रवृत्तिको बारेमा सजग र सतर्क सबै भएका चाहिँ छन्। शान्ति प्रक्रियालाई उल्टाउन खोजेकै हो भनेदेखि त चाहिँ शान्ति प्रक्रिया समाप्त भयो भनेर भन्न खोजेको हो भनेदेखि त विषय अर्कै हुन्छ। त्यसकारणले शान्ति प्रक्रिया उल्टाउन खोजेको हो कि होइन भन्ने प्रश्न नै एउटा मेजर प्रश्न छ। त्यसकारणले यो विषयमा शान्ति प्रक्रियाको पक्षमा र शान्ति प्रक्रियालाई छिटोभन्दा छिटो सम्पन्न गर्नुपर्छ भन्ने पक्षमै निरन्तर अभियान जारी राख्नुपर्छ भन्ने कुरा भएको छ। अब हाम्रो आफ्नो धारणाको कोणबाट हेर्दाखेरि जसले सिफारिस गरेको भए तापनि संविधान त राष्ट्रपति र उपराष्ट्रपतिको बिचमा फरक चाहिँ लैङ्गिक रूपले फरक वा सामुदायिक फरक भन्ने चाहिँ त छ। तर अब प्र्याक्टिस चाहिँ हामीले के बसाल्ने प्रक्रियाको सुरुवात गरियो भन्दाखेरि चाहिँ एउटा पुरुष भए अर्को महिला हुनुपर्छ भन्ने मान्यता चाहिँ प्र्याक्टिस चाहिँ बसिसकेका छ। र नेपालको चाहिँ तपाईँको अहिलेको अवस्था स्थिति सबै सबै पाटो कोणबाट हेर्दाखेरि पनि चाहिँ महिला भइदिए बेस हुन्थ्यो, फरक समुदायको महिला भयो भने बेस हुन्थ्यो भन्ने देखिन्छ। त्यसकारणले हामीले नै आफूले सुझाव दिनुपर्दा, कसैलाई परामर्श गर्नुपर्दा, सिफारिस गर्ने घटकहरूलाई परामर्श दिनुपर्दा, सुझाव दिनुपर्दा फरक समुदाय मात्रै होइन, लैङ्गिक रूपले पनि फरक हुनुपर्दछ। र महिला दिँदाखेरि अब पुरुष राष्ट्रपति निर्वाचन भइसकेको स्थितिमा महिला दिनुपर्छ र महिला दिँदा राम्रो हुन्छ भन्ने हाम्रो सुझाव चाहिँ रहेको छ। निश्चित रूपले यो बीचमा राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको कारणले गर्दाखेरि निर्वाचन आयोगले आचार संहिता लागू गरिदियो। आचार संहिता लागू गरिदिइसकेपछि अब राजनीतिक प्रकारका निर्णयहरू केही गर्न पाउने कुरो भएन। नियुक्तिहरू, राजनीतिक नियुक्तिहरू, क्याबिनेट विस्तार लगायतका विषयहरू केही गर्न पाउने कुरो भएन। त्यसो भएको हुनाले उपराष्ट्रपतिको निर्वाचन सकेपछि 5 गतेसम्म आचार संहिता लागू गरेको छ निर्वाचन आयोगले। 5 गतेपछि मात्रै गर्न पाउने भयो, त्योभन्दा अगाडि पाउने परिस्थिति बनेन।
डिस होम गो मार्फत मोबाइलमै टिभी हेर्नुहोस्। डिस होम, खुशीको कनेक्सन।